सन् 1959 रुसको अग्लो युराल पर्वत श्रृङ्खलामा एउटा यस्तो रहस्यमय घटना भयो जसले आजसम्म पनि संसारका वैज्ञानिक, अनुसन्धानकर्ता र इतिहासकारलाई नै चकित पारिरहेको छ। ९ जना युवा पर्वतारोहणमा निस्किए, तर केही दिनपछि उनीहरू सबैजनाको शव अचम्म र डरलाग्दो अवस्थामा भेटियो। टेन्ट चिरिएको, शरीरमा अनौठो किसिमको घाउ चोटपटक र केही अर्धनङ्गा र कसैको जिब्रो समेत हराएको थियो। के भयो त्यहाँ? यो थियो डियाटलोभ पास इन्सिडेन्ट, जुन संसारकै सबैभन्दा खतरनाक र रहस्यमय सत्य घटना हो। आउनुहोस्, आजको यो भिडियोमा हामी यही डियाटलोभ पास इन्सिडेन्टको बारेमा विस्तृतमा बुझ्ने, जान्ने र खोतल्ने प्रयास गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक गरिदिनुहोला। उराल पोलिटेक्निकल इन्स्टिच्युटका 10 जना विद्यार्थीहरू र केही प्रशिक्षकहरू सबै पर्वतारोहणमा दक्ष नै थिए। जनवरी 23, 1959मा उनीहरू एक साहसिक यात्राका लागि निस्किए। सुरुमा 10 जना भए पनि बाटोमा एकजना बिरामी भएपछि बाँकी 9 जना मात्रै यात्रामा अगाडि बढे। यी सबै अनुभवी पर्वतारोही थिए। उपकरणहरू राम्रोसँग तयार गरिएको थियो। उनीहरूको लक्ष्य थियो कि ओर्टोटे नामको टाढाको पर्वत चढ्ने, तर यात्राको केही दिनमै उनीहरूको सम्पर्क हरायो, मतलब उनीहरू सम्पर्कविहीन भए। फेब्रुअरी 20मा उद्धार टोली पठाइयो र त्यसपछि सुरु भयो कि संसारलाई चकित, रहस्यमय र स्तब्ध बनाउने खोज। फेब्रुअरी 26मा उद्धार टोलीले पहाडमा टेन्ट भेट्यो, तर दृश्य अचम्मको थियो। टेन्ट बाहिरबाट नभई भित्रबाट चिरिएको थियो। सबै सामग्रीहरू टेन्टभित्रै थिए, तर पर्वतारोहीहरू त्यहाँ थिएनन्। धेरै टाढा बरफमा केही शवहरू भेटिए। कसैलाई चप्पल मात्रै थियो, कसैलाई आधा नाङ्गै अवस्थामा भेटे। अझ टाढा चट्टान मुनि बाँकी शवहरू भेटिए, तर सबैको मृत्युको कारण सामान्य भने थिएन। कसैको खोपडी फुटेको थियो, कसैको छाती करङ भाँचिएको थियो र सबैभन्दा अचम्म त एकजना युवतीको जिब्रो नै हराएको थियो। अनुसन्धानले अचम्मको प्रमाण देखायो। केही शवमा उच्च स्तरको रेडिएसन भेटियो। कसैको अनुहार निलो र हरियो रङमा बदलिएको थियो। छालामा अजीब किसिमको जलनका निशानीहरू थिए, तर वरिपरिको क्षेत्रमा कुनै लडाईँ वा बाहिरी आक्रमणको कुनै पनि प्रमाण थिएन। उनीहरूले आफै टेन्ट छेडेर चिसो हिमपातमा नाङ्गै भागेको जस्तो देखिन्थ्यो, तर किन? यसको जवाब अहिलेसम्म कसैले पनि दिन सकेन अथवा दिन सकेको छैन। यस घटनाले संसारभरि कयौं थ्योरी सिद्धान्तहरू जन्मायो।
नम्बर 1, हिम पहिरो। अनुसन्धानकर्ताहरूले भने कि अचानक हिम पहिरो आयो र उनीहरू भाग्न बाध्य भए, तर टेन्ट वरिपरिको चिहान जस्तो शान्त बरफले यो सिद्धान्तलाई कमजोर बनायो। नम्बर 2, सैन्य परीक्षण। कतिपयले भने सोभियत सेनाले त्यहाँ गुप्त हतियारहरू परीक्षण गरेको थियो। शवमा भेटिएको रेडिएसन त्यसैको परिणाम हुन सक्छ। नम्बर 3, भौतिक अलौकिक शक्ति। आकाशमा अजीब प्रकाश देखिएको रिपोर्ट र शवको अनौठो घाउले मानिसलाई एलियन आक्रमणको शङ्का दिलायो। नम्बर 4, स्थानीय मन्सी जनजातिको आक्रमण। केहीले भने स्थानीय आदिवासीले उनीहरूलाई आक्रमण गरे, तर कुनै लडाईँ र हात हतियारको प्रमाण भने त्यहाँ भेटिएन। नम्बर 4, मानसिक अवस्था बिग्रिनु। केही वैज्ञानिकहरूले भने हावाले उत्पन्न गरेको विशेष ध्वनि तरङ्गले उनीहरूको दिमागमा डर पैदा गर्यो, जसले उनीहरूलाई टेन्टबाट भाग्न बाध्य बनायो। तर यी सबै थ्योरीमध्ये कुनै पनि थ्योरी पूर्ण रूपमा प्रमाणित हुन सकेका छैनन्। डियाटलोभ पास इन्सिडेन्ट केवल एउटा दुर्घटना मात्र होइन। यो रहस्यले संसारलाई देखायो कि प्रकृति, विज्ञान र अज्ञात शक्तिहरूबीच अझै पनि हामीले नबुझेका कुरा धेरै छन्। आजसम्म 60 वर्षभन्दा बढी बितिसक्यो, तर पनि यो घटनाको सत्य तथ्य पत्ता लागेको छैन। सायद समयले मात्र होइन, मान्छेको ज्ञानले पनि केही रहस्यलाई कहिल्यै पनि खोल्न सक्दैन भन्ने उदाहरण यो घटनाले दिन्छ। डियाटलोभ पास इन्सिडेन्ट अझै अन्धकारमै लुकेको एउटा भयावह रहस्य हो। यो थियो संसारकै सबैभन्दा रहस्यमय, खतरनाक र सत्य घटना डियाटलोभ पास इन्सिडेन्ट। तपाईलाई के लाग्छ, यो दुर्घटना थियो वा केही अलौकिक शक्ति थियो? तपाईको विचार के छ? कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। र यस्तै भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकन क्लिक गरी अल नोटिफिकेसन अन गर्नुहोला, किनकि आउँदा यस्तै भिडियोहरूको नोटिफिकेसन तपाईहरूको मोबाइलमा सबैभन्दा पहिले पुग्नेछ र तपाईले हेर्न पाउनुहुनेछ। धन्यवाद।